हाम्रो एजुकेसनको पोलिसी राम्रो छैन। पोलिसी राम्रो नहुँदा त्यसको करिकुला राम्रो बनेन। करिकुला राम्रो नबनेपछि त्यो जीवन उपयोगी बनेन। जीवन उपयोगी नभएपछि मान्छेहरू अब्रोड जान्छन्। किन हामी के कुरामा छलफल गरिरहेका छौँ भनेपछि नेपालीमा पढाउने कि संस्कृतमा पढाउने कि जातीय भाषामा पढाउने भन्ने विषयमा छलफल गरिरहेका छौँ। मुलुकले आर्टिफिसियल इन्टेलिजेन्समा प्रवेश गरिसक्यो र आर्टिफिसियल इन्टेलिजेन्सले फोर्सफुल्ली समाजलाई परिवर्तन गरिरहेको छ। अब डिजिटल लिट्रेसीको कम्प्लेक्स र अपग्रेडेड फर्म आइरहेको छ। आर्टिफिसियल इंटेलिजेंस, robot, automation, iCloud टेक्नोलोजीको युज गर्ने म्याक्सिमम। अब मुलुक पनि टेक्नोलोजीमा प्रवेश गरेन, आर्टिफिसियल इन्टेलिजेन्समा प्रयोग गरेन भनेपछि हामी धेरै पछाडि पर्छौँ र हाम्रो शिक्षा धेरै पछाडि पर्छ र यो अझै जीवन र जगतसँग जोडिन सक्दैन। दुईटा धार प्रष्ट हुनुपर्छ, polytechnical education, technical education, vocational education. जस्तै आज तपाईँले काठमाडौँमा अथवा नेपालको अधिकांश सहरमा हेर्नु भने चाहिँ बाइकको टायर पङ्चर भयो, बाइकको नट फुस्कियो, गाडीको फुस्कियो, कुनै मेसिन बिग्रियो भने यहाँ काम गर्ने सबै तल्लो लेभलका मान्छेहरूदेखि माथिल्लो लेभलका मान्छेहरू सबै हाम्रा छिमेकी देशहरू इन्डिया र चाइनाबाट आएर गर्नुहुन्छ, कुनै पनि नेपाली गरिरहेको छैन। हाम्रो शिक्षा मन्त्रालय कस्तो भइरहेछ भनेपछि यो चाहिँ स्कुल मिनिस्ट्री जस्तो भइरहेछ। सांसदहरूले पनि बुझिराख्नु भएको छैन। कतिपय सांसदले निजी लगानी गरेर यो जे हामीले सिर्जना गरिरहेका छौँ यो त हामीले नितान्त व्यक्तिगत मेहनत परिश्रम लोनबाट गरिरहेका छौँ। उहाँहरूले यसलाई कहिले गुठीमा लाने, कहिले 5 वर्ष 10 वर्ष आयु तोक्ने काम गरिराख्नु भएको छ। गुठी निजी पनि हुन्छ, सामुदायिक पनि हुन्छ, सार्वजनिक पनि हुन्छ, राज्यको पनि हुन्छ। गुठी के हो? यो हाम्रो संविधानले चिन्दैन। Shankardev, Patan, Amrit campus, Saraswati campus, Padmakanya campus मान्नुहोस्, यी क्याम्पसहरूमा त्रिभुवन विश्वविद्यालयका सेमेस्टर सिस्टमका प्रोग्रामहरू चल्छन्। त्यो त्यहाँ चल्ने प्रोग्राममा चाहिँ 4.5 लाख रुपियाँ पैसा फी आर्जन उठाइन्छ प्रत्येक विद्यार्थीसँग टाउका बनेर। तर त्यही प्रोग्रामहरू प्राइभेटमा 3.5 लाख रुपियाँ, 1 लाख रुपियाँ कममा पढाइराख्नु भएको छ। हामीले पढाइरहेका छौँ, हामीले त्यो प्र्याक्टिस गरिरहेका छौँ आज भर्खर। यस कारणले हाम्रो चाहिँ कन्ट्रिब्युसन एकाडेमिक पर्फर्मेन्सको हिसाबले, रिजल्टको पर्फर्मेन्सको हिसाबले, स्मार्टनेसको हिसाबले, लोकल्ली टु ग्लोबल्ली जब पाउने हिसाबले, कम्पिटेन्सीको हिसाबले हामी जहिले पनि ठुलो कन्ट्रिब्युसन समाजमा गरिरहेका छौँ। तपाईँले हेर्नुभयो त्रिभुवन विश्वविद्यालयको रिजल्ट सबैभन्दा ठुलो विश्वविद्यालय भनेपछि तपाईँ एउटा लेभलमा पुग्नुहुन्छ, उहाँहरूको रिजल्ट भनेको 17% 18% छ, हाम्रो रिजल्ट तपाईँले हेर्नु भने चाहिँ 10% छ। विदेशी विश्वविद्यालयहरूको दबदबा छ। राज्यले त्यहाँ गुड गभर्निङ र गुड पोलिसीलाई इम्प्लिमेन्टेसन गर्न सकिरहेको छैन। त्यहाँ फीको सन्दर्भमा, कोटाको सन्दर्भमा कुनै रेगुलेटिङ मोनिटरिङ छैन, अडिटको सन्दर्भमा छैन, इक्जामहरू कुनै पनि ट्रान्सप्यारेन्ट छैन। त्यही सरले वल्लो कोठामा पढाउनुहुन्छ, पल्लो कोठामा जाँच लिनुहुन्छ, पल्लो पर्सिपल्ट रिजल्ट निस्किन्छ र उहाँहरू सबै उहाँहरूका स्टुडेन्ट्स मलाई लाग्छ उहाँहरू सबै ए प्लस र एमा मात्रै पास गराएर र त्यो लेभलका पोलिसीहरूमा ट्रान्सफर्मेसन, रिफर्म, पर्फर्म र मोडिफिकेसन गर्न जरुरी छ। पोलिसीमा हामीले इन्टरभेन्सन गर्न जरुरी छ, पर्फर्म गर्न जरुरी छ, रिफर्म गर्न जरुरी छ, ट्रान्सफर्म गर्न जरुरी छ, मोडिफिकेसन गर्न जरुरी छ।
नमस्कार दर्शकविन, शिक्षा संचारको शैक्षिक संवाद कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। पनि हामी शिक्षाको विषयमा, महत्त्वपूर्ण विषयमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। निरन्तर रूपमा पछिल्लो समय हामीले शिक्षाको विषयलाई लिएर बहस चरणबद्ध रूपमा गरिरहेका छौँ। त्यसै सिलसिलामा आज हामी विद्यालय शिक्षा, उच्च शिक्षा र विदेशी विश्वविद्यालयको विषयमा विशेष कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि हामीसँग मोर्गन इन्टरनेसनल कलेजका प्रिन्सिपल साथै प्राइभेट कलेज एसोसिएसनका अध्यक्ष डाक्टर दिपेन्द्र भण्डारी सरसँग छौँ। सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद कृष्णजी।
वर्तमान समयमा नेपाल सरकारले विद्यालय शिक्षा नीति पनि तयार गरिरहेको अवस्था छ। यस सन्दर्भमा चाहिँ हजुरले यो नवनिर्माण हुँदै गइरहेको विद्यालय शिक्षा नीति र अहिले चलिरहेको विद्यालय शिक्षाको अवस्थालाई कसरी हेर्नुहुन्छ?
अब सुरुमै त म सकारात्मक छु र सकारात्मक किसिमले हेर्नुपर्छ र बुझ्नुपर्छ भन्ने लाग्छ मलाई। तपाईँले जहाँ एजुकेसनको पोलिसीको कुरा गर्नुभएको छ, स्कुल एजुकेसनको पोलिसीका सन्दर्भमा भन्दा म तपाईँलाई दुई तिनवटा कुरा प्रश्न पारिदिन गएको छु। हाम्रो एजुकेसन, स्कुल एजुकेसनको पोलिसीले जीवन र जगतलाई छुन सकेको छैन। जीवन र जगत निर्वाह गर्ने किसिमको बनिरहेको छैन। जीवन भनेको लाइफस्टाइलसँग गाँसिएको छैन। जगत मिन्स अराउन्ड the world, संसारसँग जोडिन सकेको छैन भन्ने मलाई लाग्छ। त्यस्तो किन लाग्छ भनेपछि दुईवटा चिजमा हाम्रो इन्टरभेन्सन भइरहेको छैन। एउटा चिज भनेको हाम्रो एउटा चिज भनेको हाम्रो चाहिँ एजुकेसन पोलिसी हो। पोलिसीमा हामीले इन्टरभेन्सन गर्न जरुरी छ, पर्फर्म गर्न जरुरी छ, रिफर्म गर्न जरुरी छ, ट्रान्सफर्म गर्न जरुरी छ, मोडिफिकेसन गर्न जरुरी छ in favour to reflect the public concern issues, यसका निम्ति गर्न जरुरी छ। दोस्रो कुरा करिकुलामा चेन्ज गर्न, मोडालिटीमा चेन्ज गर्न जरुरी छ। पहिलो पोलिसीमा चेन्ज गर्न जरुरी छ, दोस्रो मोडालिटीमा चेन्ज गर्न जरुरी छ। मोडालिटी मिन्स करिकुला। जस्तै करिकुला भनेको के हो भनेपछि आज संसारले आजभन्दा 10 वर्ष 10 years back around the वर्ल्डमा भइरहेको either China, India, Europe, western, eastern country, African country, even world कन्ट्रीमा भइरहेको प्र्याक्टिस भनेको चाहिँ एजुकेसनको डिजिटल लिट्रेसी भन्ने हो। आजभन्दा चाहिँ 50 वर्ष 40 वर्ष अगाडिको कुरा हामीले गऱ्यौँ भनेपछि त्यति बेला पढ्न सक्ने र नसक्ने मान्छेका बिचमा कुरा भइरहेको थियो। आज डिजिटल लिट्रेसीका बिचमा कुरा भइरहेको थियो 10 वर्ष पहिला। अब डिजिटल लिट्रेसीको कम्प्लेक्स र अपग्रेडेड फर्म आइरहेको छ। आर्टिफिसियल इंटेलिजेंस, robot, automation, iCloud टेक्नोलोजीको युज गर्ने म्याक्सिमम्। अब मुलुक पनि टेक्नोलोजीमा प्रवेश गरेन, आर्टिफिसियल इन्टेलिजेन्समा प्रयोग गरेन भनेपछि हामी धेरै पछाडि पर्छौँ र हाम्रो शिक्षा धेरै पछाडि पर्छ र यो अझै जीवन र जगतसँग जोडिन सक्दैन भन्ने मेरो ठम्याइ छ। यस कारणले करिकुला किन चेन्ज गर्न जरुरी छ भनेपछि हामीले चाहिँ नेपालीमा स्कुल एजुकेसनलाई नेपालीमा पढाउने, संस्कृतमा पढाउने, लोकल भाषामा पढाउने भन्ने कुरामा हामी डिबेट गरिरहेका छौँ। तर संसारले आर्टिफिसियल इन्टेलिजेन्समा जाने सुपर ह्युमनको एजम्सन गरिरहेको छ, रोबोटको एजम्सन गरिरहेको छ, अटो पाइलटिङ र अटो ड्राइभिङको एजम्सन गरिरहेको छ। एजुकेसन यहाँ जानुपर्छ र लाइफ र संसारमा जोडिनुपर्छ भन्ने मलाई लाग्छ। यो करिकुलाको मोडालिटी यो हो र हिजो साउथ कोरियाले गरेको प्र्याक्टिस यो हो, सिङ्गापुरले गरेको प्र्याक्टिस यो हो, जापान र फिनल्यान्डले गरेको प्र्याक्टिस यो हो। यो एजुकेसनको मोडालिटीमा जानुपर्छ। मोडालिटीमा जानका निम्ति दुईवटा धार प्रष्ट हुनुपर्छ, polytechnical education, technical education, vocational education एउटा लाइनमा छुट्टिनुपर्छ, जुनले ठिकै लेभलको सिप सिक्नुहुन्छ, सिम्पल लेभलको काम गर्नुहुन्छ र आफ्नो जीवनलाई निर्वाह गरेर जानुहुन्छ। जस्तै आज तपाईँले काठमाडौँमा अथवा नेपालको अधिकांश सहरमा हेर्नु भने चाहिँ बाइकको टायर पङ्चर भयो, बाइकको नट फुस्कियो, गाडीको फुस्कियो, कुनै मेसिन बिग्रियो भने यहाँ काम गर्ने सबै तल्लो लेभलका मान्छेहरूदेखि माथिल्लो लेभलका मान्छेहरू सबै हाम्रा छिमेकी देशहरू इन्डिया र चाइनाबाट आएर गर्नुहुन्छ, कुनै पनि नेपाली गर्नुभएको छैन। त्यसले गर्दा एउटा हामीले स्किल गुमाइरहेका छौँ र रोजगार गुमाइरहेका छौँ, अर्को फाइनेन्सियली क्यापिटल फ्लाइट गरेर चाहिँ उहाँहरूले काम गर्नुहुन्छ र त्यो मनी उहाँहरूले इन्डिया पठाउनुहुन्छ, चाइना पठाउनुहुन्छ। त्यस कारणले यो काममा जोड्न जरुरी छ भन्ने लाग्छ। अर्को एकाडेमिया लाइनमा जानुपर्छ, सिधै पढ्ने पढ्नुहुन्छ, +2 गर्नुहुन्छ, bachelors leading, masters leading, MPhil, PhD गर्नुहुन्छ, युनिभर्सिटीमा रिसर्च गर्नुहुन्छ, इनोभेसन गर्नुहुन्छ, क्रिएसन गर्नुहुन्छ र मुलुकलाई चाहिँ एउटा लेभलमा पुर्याउनुहुन्छ। भोकेसनल एजुकेसन, टेक्निकल एजुकेसनको पार्ट एक साइडमा, एकाडेमिक पार्ट अर्को साइडमा लिएर जानुपर्छ। मैले अघि भनेको कन्ट्रीहरूको मोडालिटी यही हो। अहिले इन्डियाले गरिरहेको प्र्याक्टिस पनि यही हो। इन्डियाको तपाईँले vision 2020, a comprehensive vision in education 2020 हेर्नु हो भने चाहिँ यसले यो कुरा इङ्गित गर्छ। चाइनाको पनि हेर्नु हो भने यही कुरा इङ्गित गर्छ। त्यस कारणले एजुकेसनको पोलिसीमा यो लेभलमा चेन्ज गर्न र मोडालिटीमा यो लेभलमा चेन्ज गर्न जरुरी छ।
जुन अहिले बनिरहेको नयाँ शिक्षा नीतिलाई कसरी हेरिरहनु भएको छ त?
अब मैले अब तपाईँलाई नढाँटी भन्दाखेरि हाम्रो शिक्षा मन्त्रालय कस्तो भइरहेछ भनेपछि तपाईँलाई ठ्याक्कै भन्दा तपाईँले बुझ्ने भाषामा, अरू साथीभाइहरूले बुझ्ने भाषामा भन्दा यो चाहिँ स्कुल मिनिस्ट्री जस्तो भइरहेछ। मिनिस्ट्री अफ एजुकेसन भनेको अराउन्ड the वर्ल्डमा वाट्स ह्यापनिङ, वाट्स अप, के भइरहेको छ, के हुँदैछ, यी विषयवस्तु कन्सर्न इस्युहरूमा चाहिँ innovation, creation, human index, development index यस्ता कुरालाई हेरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। त्यस कारणले यो शिक्षा नीतिमा दुई तिनवटा कुराहरू अलि हामी जस्तो प्राइभेट सेक्टरमा काम गर्ने मान्छेका निम्ति अलि हाफाजाडली आएको, अलि हतारमा आएको र अलि ब्युरोक्रेटिक ओभररुल भएको जस्तो मलाई लाग्छ। त्यो किन लाग्छ भनेपछि कतिपय सांसदहरूले पनि बुझिराख्नु भएको छैन। कतिपय सांसदले निजी लगानी गरेर यो जे हामीले सिर्जना गरिरहेका छौँ यो त हामीले नितान्त व्यक्तिगत मेहनत परिश्रम लोनबाट गरिरहेका छौँ। उहाँहरूले यसलाई कहिले गुठीमा लाने, कहिले 5 वर्ष 10 वर्ष आयु तोक्ने काम गरिराख्नु भएको छ। यो शिक्षा नीति त्यसले ओतप्रोत हुनु हुँदैन भन्ने मलाई लाग्छ। शिक्षा मन्त्रालयले चाहिँ सिधै भन्दा राम्रो पोलिसी बनाएर दिने, राम्रो गभर्निङ गर्ने, गुड गभर्निङ गर्ने र राम्रो मोनिटरिङ गरेर रेगुलेटिङ, मोनिटरिङ र गुड गभर्निङ गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यसभन्दा पहिला सञ्चालन भएका स्कुलहरू, कलेजहरू यथावत रहने, यथावत पोलिसीमा रहने र अब आउनेलाई के गर्ने भन्नेमा डिस्कसन हुनसक्छ। र उहाँहरूले त सबै यसलाई गुठीमा लाने भन्नुहुन्छ, तर गुठीको परिभाषा के हो त?
गुठी निजी पनि हुन्छ, सामुदायिक पनि हुन्छ, सार्वजनिक पनि हुन्छ, राज्यको पनि हुन्छ। गुठी के हो? यो हाम्रो संविधानले चिन्दैन। हाम्रो संविधानले प्रष्ट तिनवटा कुरा बोलेको छ, तीन खम्बे अर्थनीति, निजी, सरकारी र सहकारी। तीन खम्बे अर्थनीतिमा बोलिसकेपछि निजी, सरकारी र सहकारीका सन्दर्भमा बोलिसकेपछि त्यसका आधारमा गभर्मेन्टले, राज्यले नियम कानुन पोलिसी बनाउने, रेगुलेटिङ, मोनिटरिङ र गभर्निङ गर्ने काम हो भन्ने मलाई लाग्छ। यो भित्र रहेर शिक्षा नीति आउनुपर्छ।
निजी विद्यालयले धेरै शुल्क लिए, व्यापारीकरण बढी भयो शिक्षामा, संविधानले भनेको निःशुल्क शिक्षा चाहिँ कार्यान्वयनको दिशामा अगाडि बढ्न नसक्ने अवस्था भयो। त्यस कारणले गर्दाखेरि चाहिँ केही मापदण्ड तोकेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने किसिमको बहसहरू एउटा तब्कामा चलिरहेको छ नि। यस सन्दर्भमा हजुरहरू सङ्गठित रूपमा पनि अगाडि बढिरहनु भएको छ, प्राइभेट कलेज एसोसिएसन, त्यस पछाडि निजी विद्यालयहरूको छात्र सङ्गठन पनि तपाईँहरूको छ। यस विषयमा कसरी चाहिँ काम गर्ने योजना बनाइरहनु भएको छ त?
निजी शिक्षामा चाहिँ हामीले बढी पैसा लिइरहेका छैनौँ, बढी पैसा सरकारले लिएको छ र सरकारले मिसयुज गरेको छ जस्तो लाग्छ मलाई। जस्तै म तपाईँलाई प्रश्न पारिदिन्छु, आज सरकारी स्कुलमा पढ्ने एकजना स्टुडेन्ट्सको फी तपाईँले हेर्नुभयो भने राज्यले शिक्षा मन्त्रालय मार्फत 27 अरब 28 अरब वार्षिक खर्च गर्छ र त्यो एकजना विद्यार्थी पढ्नका निम्ति एकजना विद्यार्थीको पर हेड टाउकोमा तपाईँले काउन्ट गरेर हेर्नु भनेपछि झन्डै 1.5 लाख रुपियाँ पढ्न आउँछ। तर उहाँहरूको क्वालिटी, उहाँहरूको इन्फ्रास्ट्रक्चर, उहाँहरूको स्मार्टनेस, उहाँहरूको एकाडेमिक पर्फर्मेन्स प्राइभेटको भन्दा 10 गुणा तल छ। यस कारणले तपाईँहरूले के बुझ्नु पऱ्यो भनेपछि प्राइभेटले त यो एउटा सर्भिस सेक्टर हो, राम्रो सर्भिस दिएर मान्छेलाई खुसी बनाएर दुई चार पैसा लिने हो। मान्छेसँग अप्सन हुन्छ, बसमा ट्राभल गर्ने कि प्लेनमा ट्राभल गर्ने, यसको फी फरक हुन्छ। चिया खाने कि कफी खाने, यसको पनि फी फरक हुन्छ, यसको पनि टेरिफ फरक हुन्छ। त्यस कारणले मान्छेका बिचमा अहिलेको आधुनिक समाजमा मान्छेका बिचमा, समाजका बिचमा अप्सनहरू हुन्छन् र मान्छेले जहिले पनि उन्नत अप्सनको बारेमा चुज गर्छ। त्यस कारण धेरै मान्छेले खुसी भएर पे गर्नुहुन्छ फीको सन्दर्भमा, यसमा केही छैन। तर राज्यले यसलाई मोनिटरिङ गर्न सक्छ, रेगुलेटिङ गर्न सक्छ, तपाईँले योभन्दा बढी लिन पाउनुहुन्न भन्न सक्छ। त्यो कुरा फेरि प्राइभेटले मान्नुपर्छ। तर प्राइभेटले, राज्यले चाहिँ निजी सेक्टरका शैक्षिक संस्थाहरूले चाहिँ राज्यलाई दोहन गर्ने, लुट्ने काम गरिरहेका छन्। यो कुन अर्थमा भइरहेको छ भनेपछि एउटा राज्यबाट 27 अरब लिएर त्यसलाई पनि चाहिँ विभिन्न विभिन्न टपिक्स दिएर त्यसलाई सिद्ध्याउने काम भइरहेको छ। दोस्रो कुरा उहाँहरूले फेरि हायर एजुकेसनमा हेर्नुभयो भने निजीबाट पनि त्यो स्टुडेन्ट्सबाट पनि त्यत्तिकै फी लिनुहुन्छ र त्यो दुई ठाउँबाट पैसा उठाउनु भइरहेछ। राज्यको संरचना छ, राज्यका कर्मचारी छन्, तर निजीबाट पढ्ने मान्छेबाट पनि फी उठाइएको छ, राज्यबाट पनि पैसा लिएको छ। ट्याक्स, भ्याट, अडिट केही पनि गर्नु पर्दैन, उहाँहरूले सरासर मिसयुज गरेर राख्नुपर्छ। यस कारणले नेपालको एजुकेसनको स्तर झन् खस्किएको छ।
जुन किसिमको निजी विद्यालयहरूले नेपालको शिक्षामा योगदान दिइरहेको छ, त्यो योगदानलाई यदि तपाईँ व्याख्या गर्नु पर्दाखेरि चाहिँ सर्ट टर्ममा कसरी व्याख्या गर्नुहुन्छ?
यो त बहुत राम्रो क्वेसन सोधिराख्नुपर्छ तपाईँले, अरू धेरैलाई पनि बुझाउनुहोस्, मैले पनि बुझाउने प्रयास गरिरहेको छु। जस्तै तपाईँलाई म नेपालका काठमाडौँमै रहेका 5-7वटा क्याम्पसहरू, अङ्गी क्याम्पसहरूको नाम सम्झिनुहोस् त। जस्तै Shankardev, Patan, Amrit campus, Saraswati campus, Padmakanya campus मान्नुहोस्। यी क्याम्पसहरूमा त्रिभुवन विश्वविद्यालयका सेमेस्टर सिस्टमका प्रोग्रामहरू चल्छन्। त्यो त्यहाँ चल्ने प्रोग्राममा चाहिँ 4.5 लाख रुपियाँ पैसा फी आर्जन उठाइन्छ प्रत्येक विद्यार्थीसँग टाउका गनेर। उहाँहरूले त्रिभुवन विश्वविद्यालयमा एफिलिएसन फी पनि पे गर्नु पर्दैन, सम्बन्धन शुल्क पनि पे गर्नु पर्दैन, सम्बन्धनको डिपोजिट पनि राख्नु पर्दैन। राज्यको संरचना चलाउनु पाउनुहुन्छ, राज्यको कर्मचारी चलाउनु पाउनुहुन्छ, सारा स्रोत र साधन बनेको राज्यको छ, ट्याक्स पनि पे गर्नु पर्दैन। तर त्यही प्रोग्रामहरू प्राइभेटमा 3.5 लाख रुपियाँ, 1 लाख रुपियाँ कममा पढाइराख्नु भएको छ। हामीले पढाइरहेका छौँ, हामीले त्यो प्र्याक्टिस गरिरहेका छौँ। आज भर्खर पनि होइन, हामीले 15 वर्ष 16 वर्षदेखि त्यही प्र्याक्टिस गरिरहेका छौँ। तर चाहिँ बाहिर भन्ने बेला के भनिन्छ भने प्राइभेटले खाए लुटे भन्ने भइरहेको छ। तर भइरहेछ के, राज्यबाट पनि 27 अरब पैसा लिएर त्यो पनि विश्वविद्यालयहरूले र स्कुलहरूले मिसयुज गर्ने, निजी मान्छे पढ्ने निजी व्यक्तिहरूबाट पनि इन्डिभिजुअली पैसा उठाएर त्यो पनि सिद्ध्याउने काम भइरहेको छ र त्यस कारणले क्वालिटी खस्किरहेको छ। यस कारणले हाम्रो चाहिँ कन्ट्रिब्युसन एकाडेमिक पर्फर्मेन्सको हिसाबले, रिजल्टको पर्फर्मेन्सको हिसाबले, स्मार्टनेसको हिसाबले, लोकल्ली टु ग्लोबल्ली जब पाउने हिसाबले, कम्पिटेन्सीको हिसाबले हामी जहिले पनि ठुलो कन्ट्रिब्युसन समाजमा गरिरहेका छौँ र अझै हामी गर्छौँ भन्ने हामीलाई लागिरहेछ। त्यस कारणले हाम्रो आजको आवश्यकता भनेको राज्यले गुड गभर्निङका निम्ति राम्रो पोलिसी दिनु पऱ्यो भन्नेमै जोड हुन्छ। हामी कुनै सरकारी विद्यालयहरूको, सरकारी चाहिँ शैक्षिक संस्थाहरूको विरोध गर्दैनौँ, त्यसलाई पनि स्ट्रेन्थिङ गर्नुपर्छ, राम्रो बनाउनुपर्छ। हामी तिनीहरूसँग कम्पिटिसन गर्न चाहन्छौँ। एउटै सेन्समा हेर्नुभयो भने प्राइभेटको रिजल्ट झिकिदिएपछि तपाईँले हेर्नुभयो त्रिभुवन विश्वविद्यालयको रिजल्ट सबैभन्दा ठुलो विश्वविद्यालयको भनेपछि तपाईँ एउटा लेभलमा पुग्नुहुन्छ। उहाँहरूको रिजल्ट भनेको 17% 18% छ, हाम्रो रिजल्ट तपाईँले हेर्नुभयो भने झन्डै 7% छ। यसबाटै तपाईँ थाहा पाउनुहुन्छ राज्य र मुलुकमा निजी क्षेत्रको कुन लेभलको कन्ट्रिब्युसन छ भन्ने यसबाट क्लियर हुन्छ।
पछिल्लो समय उच्च शिक्षाको विषयमा पनि एक किसिमको बहसहरू हुने गरेको छ र समग्र रूपमा नेपालको उच्च शिक्षा चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसार अगाडि बढिरहेको छैन भन्ने किसिमको पनि छ र त्यो निजीले पनि स्वीकार गरिरहेको अवस्था छ र सामुदायिक र सर्व तौरबाट पनि त्यो स्वीकार गरिरहेको अवस्था छ। त्यस सन्दर्भमा हजुर एउटा कलेज सञ्चालन गरिरहेको र लामो समयदेखि निजी कलेज एउटा उदाहरणीय कलेजको रूपमा पनि हजुरहरूले आफ्नो कलेजलाई इस्टाब्लिस गरिसकेको अवस्थामा चाहिँ यो पछिल्लो समय उच्च शिक्षामा देखिएको समस्यालाई कसरी निहाल्नु भएको छ?
उच्च शिक्षामा नेपालमा दुईटा प्र्याक्टिस भइरहेको छ। एउटा चाहिँ विदेशी विश्वविद्यालयहरूको दबदबा छ, राज्यले त्यहाँ गुड गभर्निङ र गुड पोलिसीलाई इम्प्लिमेन्टेसन गर्न सकिरहेको छैन। त्यहाँ फीको सन्दर्भमा, कोटाको सन्दर्भमा कुनै रेगुलेटिङ मोनिटरिङ छैन, अडिटको सन्दर्भमा छैन, इक्जामहरू कुनै पनि ट्रान्सप्यारेन्ट छैन। त्यही सरले वल्लो कोठामा पढाउनुहुन्छ, पल्लो कोठामा जाँच लिनुहुन्छ, पल्लो पर्सिपल्ट रिजल्ट निस्किन्छ र उहाँहरू सबै उहाँहरूका स्टुडेन्ट्स मलाई लाग्छ उहाँहरू सबै ए प्लस र एमा मात्रै पास गराएर पठाउनुहुन्छ। र त्यसलाई त्रिभुवन युनिभर्सिटीले झन् मिसयुज गरिरहेछ, त्यो पढेको हाम्रो विश्वविद्यालय बराबरको हो भनेर ढक्क स्ट्याम्प गरिरहेछ। तर त्रिभुवन विश्वविद्यालयमा हेर्नुभयो तपाईँले भनेपछि त्यहाँ चाहिँ इक्जाम दिएपछि कपी हराउने चाहिँ परिस्थिति निर्माण भइरहेको छ। दुईवटा प्र्याक्टिस यस अर्थमा छ। त्यहाँ भर्ना गर्ने पनि तरिकाहरू छैन, कुन महिना भर्ना गर्ने, कुन बेला एडमिसन गर्ने, कुन बेला चाहिँ रिजल्ट गर्ने, कुन बेला इक्जाम गर्ने भन्ने कुरा प्राइभेटमा केही छैन। तर नेपालमा के छ, 3 वर्षको कोर्स 4 वर्ष लगाउने, अन टाइम रिजल्ट छैन, अन टाइम इक्जाम छैन, अन टाइम रेगुलेटिङ र मोनिटरिङ छैन। त्यस कारणले शिक्षा दुईवटा शिक्षा डुअल प्र्याक्टिस भइरहेछ। र ग्लोबलको कन्टेक्स्टमा हेऱ्यो भने मैले तपाईँलाई सुरुमै भने हामी के कुरामा छलफल गरिरहेका छौँ भनेपछि नेपालीमा पढाउने कि संस्कृतमा पढाउने कि जातीय भाषामा पढाउने भन्ने विषयमा छलफल गरिरहेछौँ। मुलुकले आर्टिफिसियल इन्टेलिजेन्समा प्रवेश गरिसक्यो र आर्टिफिसियल इन्टेलिजेन्सले फोर्सफुल्ली समाजलाई परिवर्तन गरिरहेको छ र यो लेभलको हायर एजुकेसन हुन जरुरी छ भन्ने मलाई लाग्छ र हामी त्यो लेभलमा अपग्रेड गर्न चाहन्छौँ र अपग्रेड हुन चाहन्छौँ। तर त्यसलाई गाइड गर्ने चिज भनेको त रिसर्चले पोलिसीलाई गाइड गर्छ, रिसर्चले पोलिसीलाई गाइड गर्ने हो भने त्यो सेक्टरमा हाम्रो रिसर्च हुन जरुरी छ र त्यो लेभलका पोलिसीहरूमा ट्रान्सफर्मेसन, रिफर्म, पर्फर्म र मोडिफिकेसन गर्न जरुरी छ। हाम्रो एजुकेसनको पोलिसी राम्रो छैन, पोलिसी राम्रो नहुँदा त्यसको करिकुला राम्रो बनेन, करिकुला राम्रो नबनेपछि त्यो जीवन उपयोगी बनेन, जीवन उपयोगी नबनेपछि मान्छेहरू अब्रोड जान्छन्। किन जान्छन् भनेर सोध्नुभयो भने तपाईँले नेपालमा 12 क्लाससम्म पढेको मान्छेले भन्दा 3 महिना कोरियन र 3 महिना जापानिज ल्याङ्ग्वेज पढेको स्टुडेन्ट्सले 4 लाख रुपियाँ कमाउँछ। नेपालमा 12 क्लास पास गरेको मान्छेले 10,000 रुपियाँ कमाउने पोजिसन नेपालमा छैन, स्थिति छैन। त्यस कारणले यङ मान्छेहरू स्पेसल्ली अन्डर 25 इयर्सका यङ स्टारहरू they would like to abroad either Gulf country or Middle East country as per their economic status. यो त राज्यका विरुद्धको पोलिसीलाई थ्रेट सँगसँगै ठुला राजनीतिक दललाई पनि क्वेसन मार्क्स हो। हामी तपाईँको देशमा बस्दैनौँ, हामी तपाईँको देशबाट बाहिर जान्छौँ, परे नागरिकतै त्याग्छौँ, हामी विदेशमा बस्छौँ, विदेशमा रोजगार गर्छौँ भन्ने कुरा। यसले इम्प्याक्ट कहाँ कहाँ गरेको? इकोनोमीमा इम्प्याक्ट गरेको छ, त्यसपछि ब्रेन ड्रेनमा इम्प्याक्ट गरेको छ, थर्ड कुरा भनेको पपुलेसनमा चाहिँ इम्प्याक्ट गरेको छ। अहिले चाहिँ आजभन्दा 5 वर्ष अगाडिको डेटा तपाईँले हेर्नु भने पर इयर नेपालको बेबीहरूको बर्थ रेट 5,61,000 थियो। अहिले लास्ट इयरको रिजल्ट हेर्नु भने 2,21,000 मात्रै बर्थ रेट छ। यसले डेमोग्राफीमा पनि इम्प्याक्ट पारेको छ, इकोनोमीमा पनि इम्प्याक्ट पारेको छ। यसै कारणले मैले यो भनिरहेको छु र यो पोलिसीको कारणले यस्तो अभाव भइरहेछ। यो पोलिसीलाई टच गर्नका निम्ति हाम्रो एजुकेसन पोलिसी र एजुकेसनको मोडालिटीमा परिवर्तन गर्न जरुरी छ। चेन्ज गर्नुपर्ने चिज यहाँ हो। त्यसका निम्ति पोलिसी इन्टरभेन्सन गर्नुपर्छ भन्ने मलाई लाग्छ। जब हामी पोलिसी इन्टरभेन्सन गर्दैनौँ तबसम्म कुरा त हामी राम्रो गर्छौँ, व्यवहार र काम र प्र्याक्टिसमा त हाम्रो काम त्यही भइरहेछ, हिजो जे भइरहेको थियो त्यही भइरहेछ। त्यो भनेको क्लासिकल छ, ट्राडिसनल छ। त्यो कुराको अहिलेको जेनेरेसनले मान्न र पत्याउन तयार छैन भन्ने लाग्छ।
यसको समाधान के हो त?
समाधान नै फर्स्ट समाधान भनेको पोलिसी इन्टरभेन्सन र करिकुलामा मेसिभ चेन्ज। करिकुला कुन मोडालिटीमा लाने त? मैले अघि भनिसकेँ नि तपाईँलाई। पहिलो करिकुला भनेको चाहिँ technical part, vocational part, polytechnical पार्टमा हामी जानुपर्छ, पहिलो भनेको त्यो हो। दोस्रो भनेको अर्को किसिमको मान्छे पढ्न इन्जोय गर्नेहरू पढ्दै पढ्दै थ्योरिटिकल किसिमले उहाँहरू पिएचडीसम्म गर्ने किसिमको वातावरण सिर्जना गरिदिनुपर्छ। यसो भयो भनेपछि मान्छेहरू नेपालमा बस्नुहुन्छ, रोजगार हुन्छ, फाइनेन्सियल मुभमेन्ट हुन्छ, देशको विकास छिटो हुन्छ।
यो आजको जेनेरेसनको माग हो र यो चाहिँ टेक्नोफ्यान एकाडेमिक इन्भाइरोमेन्ट चाहिन्छ भनेको हो। टेक्नोलोजीको अधिक युज गर्नुपर्छ भनेको हो। मान्छेले चाहिँ अटो पाइलटिङ, अटो ड्राइभिङ र ह्युमन सुपर ह्युमनको चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सको युज गर्ने बेलासम्म हामी एजुकेसनमा मोडालिटी बारेमा अल्मलियो भने हामी अरू 100 वर्ष पछाडि पर्छौँ।
हजुर निजी कलेज सञ्चालक पनि हुनुहुन्छ, तर लामो समयदेखि शिक्षामा हजुरको अनुभव पनि छ र त्यो सन्दर्भमा हजुरको कलेजमा भइरहेको प्र्याक्टिसेस र कलेजले दिइरहेको योगदानको विषयमा कसरी बताउनुहुन्छ?
अब कलेजमा त्यति धेरै चाहिँ पोलिसीमै इन्टरभेन्सन गर्ने, पोलिसी चेन्ज गर्ने, सरकारको पोलिसीलाई मैले मान्दिनँ भन्ने अथोरिटी त हामीहरूसँग हुँदैन। गभर्मेन्टले जे पोलिसी गभर्निङ गर्छ, जे फर्मुलेट गर्छ, त्यसलाई हामीले एज एउटा विङ्सका रूपमा हामीले we should abide, हामीसँग फर्दर अप्सन हुँदैन। तर एकाडेमिकल्ली त्यही लिमिटभित्र रहेर हामीले एक्टिभिटी गर्ने बेला हाम्रो चाहिँ प्राइभेट सेक्टरको, हाम्रो मात्रै नभनौँ, अरू थुप्रै कलेजहरूको, हामीहरू जस्तै प्राइभेटहरूको एकाडेमिक पर्फर्मेन्स एक्सिलेन्ट छ, डिसिप्लिन, एटिट्युड, पर्फर्मेन्स गभर्मेन्टको भन्दा अटोमेटिकल्ली राम्रो छ। सब्जेक्टमा should have good command, राम्रो कमान्ड छ, स्मार्टनेस राम्रो छ, इङ्ग्लिस फ्लुएन्सी राम्रो छ, IT skill राम्रो छ, अरू क्रिएटिभिटी स्पोर्ट्सहरूमा त्यत्तिकै राम्रो छ, सोसियल एक्सपोजर त्यत्तिकै राम्रो छ, टेक्नोलोजीमा त्यत्तिकै राम्रो छ। हामीले हाम्रो तहमा हुने कुराहरू एउटा राज्यको लिमिट भएर लिमिटभित्र बसेर गर्ने कुराहरू हामीले कुनै बाँकी नराखेर गरेको जस्तो हामीलाई लाग्छ। सायद त्यसै कारणले होला आज सरकारी निकायका इन्स्टिट्युसनहरूभन्दा प्राइभेट इन्स्टिट्युसनहरूमा अलि भरिभराउ स्टुडेन्ट्सहरू छ।
हामी अन्तिममा छौँ। मैले सोध्न छुटाएका र हजुरले भन्न बाँकी रहेका कुनै विषयवस्तु छन् भने केही बताइदिनु।
अब समग्रमा अघि भनेकै विषयवस्तुको म थोरै ऱ्यापअप गर्दा मैले के भन्न चाहन्छु भने चाहिँ फर्स्ट कुरा स्कुल एजुकेसनको पोलिसी र मोडालिटीमा चेन्ज गर्न जरुरी छ भन्ने लाग्छ। हायर एजुकेसनको पनि पोलिसी र मोडालिटीमा चेन्ज गर्न पर्छ भन्ने लाग्छ। र त्यसपछि विदेशी विश्वविद्यालयहरूलाई व्यवस्थित गर्नुपर्छ, एउटा स्ट्यान्डर्ड लभित्र चाहिँ विदेशी विश्वविद्यालय इन्डोर्स गर्नुपर्छ। त्यो भनेको जस्तै स्कुल एजुकेसनको पहिलो समस्या भनेको पोलिसी हो, दोस्रो समस्या भनेको चाहिँ करिकुला हो, मोडालिटी हो। मोडालिटी जहिले पनि टेक्नोफ्यान हुनु पऱ्यो, लोकल्ली टु ग्लोबल्ली एक्सेप्टेबल हुनु पऱ्यो, मान्छेलाई कम्पिटेन्सी लेभलले संसारभरि जहाँ भए पनि बाँच्न सक्ने किसिमको बनाउनु पऱ्यो स्कुलको एजुकेसन। र त्यसलाई निम्न स्तरको सिपदेखि हायर स्तरको सिपदेखि अझै हायर स्तरको सिपसम्म जाने किसिमको एउटा भोकेसनल टेक्निकल पार्ट छुट्याइदिनु पऱ्यो, अर्को थ्योरिटिकल पार्ट छुट्याएर लानु पऱ्यो भन्ने मलाई लाग्छ स्कुलमा। त्यस्तै चाहिँ अब्रोड जाने स्टुडेन्ट्सहरूको पनि ठुलो सङ्ख्या छ आफ्टर +2, त्यो भनेको ब्याचलर लेभलको हायर स्टडीको पोलिसी नभएर भन्ने मलाई लाग्छ। आज तपाईँले a comprehensive education policy vision 2020 इन्डियाको हेर्नुभयो भने उसले युनिभर्सिटी ग्रान्ट्स कमिसन भन्ने चाहिँ एउटा निकाय हुन्छ युनिभर्सिटीलाई मोनिटरिङ गर्ने, त्यो निकायलाई नै खारिज गरिदिइसक्यो इन्डियाले र चाइनाले। आज उनीहरूले अमेरिकाले पनि यसलाई खारिज गरिसक्यो आजभन्दा 5 वर्ष अगाडि। अहिले उहाँहरूले चाहिँ त्यसको सट्टामा हायर एजुकेसन काउन्सिल बनाउनु भएको छ। हायर एजुकेसन काउन्सिलले उहाँहरूको डिल अहिले चाहिँ विशेष इम्फेसिस भनेको टेक्नोलोजीमा छ, आर्टिफिसियल इन्टेलिजेन्समा छ, रोबोटमा छ, अटोमेसनमा छ। आज संसारको हायर एजुकेसनले यो ठाउँमा प्रवेश गरिसकेको छ। हामी पनि त्यो ठाउँ त्योबाट सिकेर त्यही मोडालिटीको एजुकेसन नेपालमा कसरी सञ्चालन गर्ने, यो त करिकुलाले गर्छ, रिसर्चबाट पोलिसी अचिभ हुन्छ, त्यो पोलिसीलाई इम्प्लिमेन्टेसन गर्नका निम्ति करिकुलामा प्र्याक्टिस गर्नुपर्छ। त्यो प्र्याक्टिस गर्ने तरिका भनेको त्यहाँ चेन्ज गर्न जरुरी भयो जस्तो मलाई लाग्छ। विदेश विश्वविद्यालयको पनि साथीभाइहरूले लगानी गर्नुभएको उहाँहरूप्रति हाम्रो सम्मान छ, हामी उहाँहरूलाई चाहिँ रेस्पेक्ट गर्न चाहन्छौँ, लगानीको सम्मान गर्न चाहन्छौँ, तर राज्यको कानुनभित्र रहेर उहाँहरूले जुन बेला पायो त्यो बेला एडमिसन गर्ने, जस्तो किसिमको पायो उस्तो किसिमको इक्जाम बनाउने, जसकोलाई पायो उसले मन पर्दै सर्टिफिकेट इस्यु गर्ने, यस्तो काम गर्न हुँदैन। उहाँहरूले चाहिँ एउटा स्ट्यान्डर्ड मापदण्ड फलो गर्नुपर्छ, त्यो पोलिसीभित्र छिर्नुपर्छ र त्यो पोलिसीलाई शिक्षा मन्त्रालयले मोनिटरिङ रेगुलेटिङ गर्नुपर्छ भन्ने मलाई लाग्छ। र मेरो यही विषयमा कन्सर्न रहन्छ र तपाईँलाई यही भन्न चाहन्छु तपाईँको मिडिया मार्फत। Thank you.